धमलाको हमला।
दर्शक, तपाईँ सबैलाई थाहा छ, हामी धमलाको हमलामा देशका शीर्ष नेताहरूसँग साक्षात्कार गर्छौँ, बहस गर्छौँ र समस्याको समाधान पनि खोज्छौँ। हामीले हरेक घटनाको बहस गरेका छौँ, गैरमा गएका छौँ, जनताको समस्याको समाधानको लागि हामीले शीर्ष नेताहरूलाई दबाब पनि दिएका छौँ। तर आजको कार्यक्रममा हामी दसैँ तिहारको बेलामा हाम्रो देशको जनतालाई चाहिने उपभोग वस्तुको अनुगमन गर्नको लागि कम्मर कसेर लाग्नुभएका सरकारका एकजना मन्त्रीसँग हामी विशेष कुराकानी गर्दैछौँ। साँच्चीकै उहाँले महँगी नियन्त्रण गर्न सक्नुहुन्छ? कालोबजारीहरूलाई कारवाही गर्न सक्नुहुन्छ? आयल निगमका प्रमुखलाई कारवाही गर्न सक्नुहुन्छ? त्यो कारवाही कहिले गर्दै हुनुहुन्छ त? हाम्रो बीचमा यतिखेर आपूर्ति मन्त्री माओवादी केन्द्रका नेता शिवकुमार मण्डल हुनुहुन्छ। मन्त्री, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँ मन्त्री बन्नुभएको कति दिन भयो?
अब तपाईँले हिसाब गरे हुन्छ, 2-2.5 महिना भयो।
2-2.5 महिना भयो। यो अवधिमा तपाईँले के के गर्नुभयो भन्नुहोस् त मन्त्री भएर?
मन्त्री भएर मैले गरेको चाहिँ खासै धेरै छैन। एउटा एक नम्बरमा चाहिँ सबै कार्यालयको चाहिँ ब्रिफिङहरू सुनिसके पछाडि एउटा धारणा बनाउने कुरा हुन्छ। त्यसमध्ये चाहिँ पहिलो कुरा चाहिँ खाद्यसँग सम्बन्धित अभावहरू भएका जिल्लाहरूमा खाद्यलाई खाद्यान्नहरू पुर्याउने कुराको निर्देशन भएको छ। त्यस पछाडि चाहिँ सुपथ मूल्य पसलहरूको सञ्चालनको बारेमा चाहिँ प्रष्ट चाहिँ निर्देशन गरिएको छ। त्यसपछि तपाईँको विभिन्न प्रकारका चाहिँ विषय उठेका मन्त्रालयसँग सम्बन्धित, आयल निगमसँग सम्बन्धित विषयहरूको बारेमा अनुसन्धान, त्यसको अनुगमनका विषयहरू भएको छ। यति बेला दसैँ तिहार र छठसम्मको यो विशिष्ट समयमा चाहिँ बजारमा हुने अनियमितताहरू चाहिँ कालाबजारीहरूको बारेमा अनुगमन र त्यस सम्बन्धी चाहिँ अलिक निगरानी र अनुगमनलाई अलिक तीव्रता बनाएर अगाडि बढ्ने भन्ने कुरा अहिले बनेको छ।
होइन, तपाईँले गर्नुभएको कामको फेरिस्त गर्नुभयो होइन, तर आयल निगमको प्रमुखलाई तपाईँले कारवाही गर्न ढिलो गर्नुभयो नि मन्त्रीज्यू।
अब त्यसमा मलाई के लाग्छ भने अब मैले मात्रै हतार गरेर सबै कुरा हुने अवस्था थिएन, यसको एउटा प्रक्रियामै जानुपर्छ भन्ने लाग्छ। कानुन सम्मत तरिका लिइराखेकै छ एक्सन।
होइन त, तपाईँले एक्सन लिन सक्नु भएन, तपाईँले पनि खुट्टा कमाउनु भयो मन्त्रीज्यू।
अब मलाई के लाग्छ, म खुट्टा कमाएको छैन, म खुट्टा कमाउनेमा पनि छैन।
तपाईँलाई दबाब थियो पोलिटिकल पार्टीको शीर्ष नेताहरूको, गोपाल खड्कालाई कारवाही गर्नुहुन्न भन्ने तपाईँलाई छ नि, अझै पनि दबाब छ।
मलाई होइन दबाब, मैले पहिले मलाई के लाग्छ, मलाई के थियो भने यो दबाब भन्ने कुरा म पहिले पनि भने, भएको अनियमितताका विरुद्धमा मैले स्टेप चाल्ने कुरामा मेरा पाइलाहरू कुनै पनि दबाबले रोकिनेवाला छैन। म पहिले पनि क्लियर गरेँ र आजको डेटमा पनि गर्दैछु।
तर तपाईँलाई प्रधानमन्त्रीको दबाब छैन, माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको दबाब छैन।
होइन, मलाई कसैको दबाबले होइन, मलाई छैन, मेरो अध्यक्षको दबाब मलाई छैन।
गोपाल खड्कालाई कारवाही गर्नको लागि तपाईँलाई सहमति छ आज?
मेरो अध्यक्ष, पार्टी अध्यक्षले कारबाही गर्नका लागि अगाडि बढ्नुहोस् भनेर निर्देशन चाहिँ छ, रोक्नुहोस् भनेर चाहिँ त्यस्तो होइन।
तर त्यो देखावटी हो भनेर भन्छन् मान्छेहरू।
मलाई
गोपाल खड्का र प्रचण्डजीको सम्बन्ध राम्रो छ,
त्यसमा म पत्याउँदिनँ, किनकि मैले अध्यक्ष कमरेडलाई सोद्धा अध्यक्ष कमरेडले प्रश्न के भन्नुभएको छ भने यत्रो धेरै जनताको जनसरोकार भएको विषयमा भएको भद्रगोलतामा तपाईँ मन्त्री भएको हैसियतले त्यसमा भएको अनियमितताको विरुद्धमा तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ कारबाही मिलेको कुरा गर्नुहोस्।
तर आयल निगममा धेरै अनियमितता भएको छ, तपाईँलाई थाहा छैन।
अब आयल निगममा धेरै अनियमितता भएको कुरा एकदम प्रष्ट छ,
आयल निगमलाई बचाउनु पर्छ।
एकदम हो, त्यो बचाउन सकिन्छ, बचाउन अगाडि बढिएको पनि छ। र मलाई के लाग्छ भने यसभित्र गर्ने गडबडी गर्नेहरूलाई बाँकी चाहिँ राखिँदैन।
को को छ भन्नुहोस् त गडबडी गर्नेहरू?
अब अहिलेसम्म छ भने
आज तपाईँले तथ्याङ्क दिनुहोस् न, नामहरू बताउनुहोस्। आयल निगम जग्गा खरिद प्रकरणमा को को कारवाही पर्छन् तपाईँले क्लियर कट जनतालाई बताउनुहोस्।
अब अहिले विभागीय प्रमुखको हैसियतले चाहिँ विभिन्न समितिले दिएको निर्देशन र विभिन्न समितिले गरेको अनुसन्धान र अनुगमनबाट छानबिनबाट जे कुरा आएको छ कार्यालय प्रमुखलाई गोपालको बारेमा जे विषय आएको छ त्यसको आधारमा कारबाहीका निम्ति हामी अगाडि बढ्ने कुरा मन्त्रालय क्लियर छ। त्यसपछि यो प्रक्रियामा जग्गा खरिद प्रक्रियामा भएका विभागीय अन्य पात्रहरूको बारेमा त्यतिखेरको तत्कालीन मन्त्रीका कुराहरू हुने भए, त्यतिखेर चाहिँ यो जग्गा खरिद प्रकरणमा भएका सञ्चालक समितिका विषयहरू भए, कसकसका संलग्नता छ भन्ने कुरा त अब यो विभिन्न छानबिनबाट देखिन्छ।
तपाईँसँग सूचना त प्राप्त भइसक्यो होला नि त, को को संलग्नता छ भन्नुहोस् न, आज जनता जान्न चाहन्छन् मन्त्रीज्यू।
अब संलग्नताको बारेमा, अब संलग्नता भएको विषयमा चाहिँ मलाई के लाग्छ, तथ्यगत रिपोर्ट आएको आधारमा मैले बोल्ने हो।
तथ्यगत रिपोर्ट तपाईँसँग के छ भन्नुहोस् त?
अब तथ्यगत रिपोर्टमा अहिलेसम्म चाहिँ केही चाहिँ जग्गा खरिद प्रकरणमा भएको अनियमितताको बारेमा केही कुरा प्रक्रिया मिचेर बनाएका खरिद गरिएको विषय जो चाहिँ तत्काल चाहिँ जग्गा खरिदका निम्ति चाहिँ तत्कालीन एउटा अर्को विधि पनि थियो, यो टेन्डरको मात्रै टेन्डरबाट जसरी चाहिँ पूर्व तयारीका साथ बिचौलियाहरू तयारीका साथ चाहिँ जग्गा खरिद गर्न लगाएर टेन्डर हाल्न लगाएको जो खालको चाहिँ स्थितिहरू देखा परेको छ, त्यसको अनुसन्धानबाट त्यसको छानबिनबाट त्यो सिडिओको मातहतमा समिति बनाएर तत्कालीन त्यहाँका रेट दर मूल्य कायम भएको अवस्थालाई मूल्याङ्कन गरेर चाहिँ सिडिओकै नेतृत्वमा जग्गा खरिद गरिदिएको भए सायद त्यहाँको तत्कालीन रेट भाउ सबैको विषयमा गर्नुभयो त्यो हुन्थ्यो।
किनभने सबै पोलिटिकल पार्टीका शीर्ष नेताहरूलाई कमिसन चाहिएको थियो चुनावको लागि।
अब कसैलाई कमिसन चाहिएको थियो भने राज्यको सम्पत्ति लुटेर कसै नेतालाई कमिसन दिने अधिकार, त्यो अधिकार कसैलाई छैन।
अहिले त्यही देखिएको छ नि, जताततै लुटन्त छ हाम्रो देशमा मन्जु, जसले पाए उसले लुट्ने, त्यसले लुट्ने,
हो, त्यसको लुट्ने अब जनताले ठिक लाउँछ,
जनताले केही गर्न सक्दैन।
सक्छ
किनभने अहिलेको अवस्थामा छ नि तपाईँहरूको संयन्त्रले त काम गर्न सकेन भने, सरकारले त काम गर्न सकेन भने, आपूर्ति मन्त्री शिवकुमार मण्डलले त एक्सन लिन सक्नु भएन।
होइन, सक्छ। त्यसमा तपाईँ अब धमलाजीलाई मेरो अनुरोध के छ भने, मैले पहिले पनि भने, मैले एउटा प्रक्रिया र कानुन सम्मत तरिकाले अगाडि बढ्नुको विकल्प मसँग छैन, किनकि म त्यो प्रक्रियाको पर्खाइमा थिएँ,
तर तपाईँले भन्नुभएको थियो कानुनी रूपमा चाहिँ आयल निगमको जग्गा खरिद प्रकरणमा गोपाल खड्का दोषी छैन भनेर तपाईँले पनि भन्नुभएको थियो नि त सुरुमा त।
मैले कहिले भनिनँ त्यो शब्द। यदि कसैले रेकर्ड तपाईँले देखाउनुहोस्, दोषी छैन भन्ने कुरा शिवकुमार मण्डलले बोलेको छ भने तपाईँले देखाउनुहोस् एउटा रेकर्ड। मैले मात्रै एउटा कुरा के गरेको थिएँ भने,
तर तपाईँले भन्नुभएको थियो प्रमाण नपुगे मैले कसरी कारवाही गरेँ भनेर तपाईँले भन्नुभएको थिएन।
होइन प्रमाण हो त्यो त म अहिले पनि भन्छु, कानुनी रूपमा गरिने कारवाहीको सन्दर्भमा जस्तै समितिहरू म मन्त्री भएर आउनुभन्दा अगाडि विभिन्न समितिले यस सम्बन्धी अनुसन्धान छानबिन गरिरहेको थियो, त्यो समितिहरूको रिपोर्टको आवश्यकता थियो, त्यो समितिहरूको छानबिनको चाहिँ के हो त, उनीहरूको छानबिनबाट के प्राप्त भयो त्यो कुरा मलाई चाहिँदैन, मलाई आधार चाहिँदैन कारवाही गर्नका लागि। त्यसैले मलाई लाग्छ सरकारले निर्देशन गर्ने समितिहरू, संसदीय समिति, लेखा समिति, अर्थ समिति, सुशासन समिति, लेखा समितिले त प्रतिवेदन दिएर एउटा समितिले दियो, विभिन्न समिति थियो जुन समितिको अहिले प्रतिवेदन आउने क्रम जारी छ।
होइन, लेखा समितिले त पहिले प्रतिवेदन दिइसकेको थियो नि त अख्तियारमा।
र मलाई के लाग्छ भने समितिहरूले
तपाईँ सुशासन समितिको प्रतिवेदन आएपछि मात्रै कारवाहीको प्रक्रिया अगाडि बढाउन तयार हुनुभयो नि त मन्त्रीज्यू।
त्यो गलत छ। सुशासन समितिको प्रतिवेदन आएको 27 गते हो, हामीले कारवाहीको सिफारिस गरेको 26 गते हो। तपाईँ रेकर्ड हेर्नुहोस्, कसरी त्यो भन्न सक्नुहुन्छ तपाईँ? मैले के होइन, मैले त्यो विषय होइन, मैले देखेको केही न केही कुराहरू दोषीहरूले आफ्ना प्रमाणहरू मेटिनका लागि केही कुरा उनीहरूले पुर्याएको देखिन्छ।
यसपटक आयल निगम जग्गा खरिद प्रकरणमा छ नि कानुनी प्रक्रिया सबै पुर्याइएको छ भनेर तपाईँले भन्नुभएको थियो। के के कुरा पुर्यायो त भन्नुहोस् न जग्गा खरिद प्रकरणमा?
उनीहरूले मैले केही कुराको चाहिँ सोधपुछ गर्दाखेरि उनीहरूले खरिद गरेको रेट दर कायम गरेको जग्गाको ट्याक्स तिरेको भन्ने कुरा गरे, त्यो हुनसक्छ, रसिद मिलाउन सक्छ, ठुलो कुरा होइन। मालपोत कार्यालयले त्यो ट्याक्स मिलाइदिन सक्छ, त्यो ठुलो विषय नै होइन। तर त्यसबाहेकका अन्य प्रसङ्गहरू, त्यसबाहेकका अन्य प्रक्रियाका कुराहरू, विश्वसनीयताका कुराहरू, जग्गा त्यहाँ तत्कालीन रूपमा चाहिँ मानौ 5 लाखको जग्गालाई 20 लाख रेट कायम गरेर त्यो 20 लाखको राजस्व मालपोत कार्यालयमा तिर्न सक्ने भयो, त्यो कागजी कुरा हो, तर तथ्यगत रूपमा त्यो पुष्टि हुँदैन। तपाईँ त्यहाँ तत्कालीन अन्य त्यही रेटमा, त्यही डेटमा, त्यही समयमा अन्य खरिद बिक्री भएको जग्गाका केही प्रमाणहरू त हुन्छ कि त्यही राजस्व कार्यालयमा हुनसक्छ, सबै कुरा त मिलाउन सक्दैन।
यसमा कमिसन चाहिँ कति खाएका रहेछन् तपाईँले केही प्रमाणहरू प्राप्त गर्नुभएको छ?
अब यसको डिटेल्स, अब डिटेल्स यसको चाहिँ सबै कुरा आउँछ तपाईँहरूलाई, त्यो आउँछ।
कहिलेसम्म आउँछ भन्नुहोस् न, जनता जान्न चाहन्छ। अब तत्कालै तपाईँले दिनु पर्यो नि मन्त्रीज्यू, ढिलो गर्नु भएन नि, जनताले त छिटो चाहेका छन्।
अब क्याबिनेट बसिसके पछाडि ढिलो होइन, अब ढिलो त के गर्ने त, मन्त्री नै ढिलो भएर आइयो।
शिवकुमार मण्डल यो देशको छ नि एक्सन ओरिएन्टेड मन्त्री नबन्ने, आज जनताको प्रिय व्यक्ति नबन्ने तपाईँ।
एकदम एकदम त्यसो कुनै कम्प्रोमाइज छैन। मैले भने अब मन्त्री बन्न नै ढिलो गरेपछि के गर्ने, समय त चाहिने नै भयो। 2 महिना लाग्यो,
धेरैको चाहना थियो शिवकुमार मण्डलले एक हप्तामा एक्सन गरोस्, कारवाही गरोस् आयल निगम जग्गा खरिद प्रकरणमा। तपाईँ पनि 2-3 महिना अलमल लिनुभयो, रुमल लिनुभयो मन्त्रीज्यू,
2-3 महिना आलमलिन। तपाईँ मन्त्री भएको मिति तपाईँलाई थाहा छ, 11 गतेबाट हिसाब गर्नुहोस् त 2 महिना पनि मुस्किलले पुगेको अवस्था हो, धेरै होइन, मलाई लाग्दैन धेरै मैले चाहिँ उ गरेको छ अवस्था।
तर तपाईँले भोलिपल्टै एक्सन गर्न सक्नुहुन्थ्यो नि त।
भोलिपल्ट एक्सन गर्ने कुरामा मैले चाहिँ सबै कुरा प्रक्रिया नबुझिकन होइन, प्रमाण आइसकेको थिएन।
बाहिर प्रमाण आइसकेको थियो, तथ्याङ्क आइसकेको थियो।
मैले तपाईँलाई यदि प्रमाण आइदिएको भए म तपाईँलाई अर्को कुरा पनि भन्छु, यदि मसँग प्रमाण आइदिएको भए तपाईँले भनेकै डेटमा म कारवाही गर्न तयार थिएँ, तर सञ्चालक समितिको अध्यक्ष तपाईँको को हुन्छ भन्दाखेरि मन्त्रालयको सचिव हुन्छ। मैले निर्देशन गरेँ सञ्चालक समितिलाई, किनकि सञ्चालक समितिकै प्रक्रियाबाट चाहिँ जग्गा खरिद प्रकरणमा चाहिँ आयल निगम जाने हो। सञ्चालक समिति भनेको जिम्मेवार समिति हो आयल निगमको, त्यसले कुनै पनि प्रकारको एक्सन लिन सकेन। त्यसै कारणले सचिव चेन्ज गरेँ मैले, त्यो त सत्य तपाईँले हेरिराख्नु भएको छ नि।
उसो भए सचिव परिवर्तन नभएको भए गोपाल खड्कालाई तपाईँले कारवाही गर्न सक्नुहुन्थेन।
सचिव चेन्ज समस्या थियो, केही समस्या थियो, प्राविधिक समस्या थियो मसँग थियो।
के समस्या थियो भन्नुहोस् त? त्यहाँ गैरियामा गएर तपाईँले समीक्षा गर्दाखेरि के पाउनुभयो?
त्यो कतिपय कुराहरू तपाईँको चाहिँ मन्त्रालयले गर्ने कामहरूमा मन्त्रीले सबै काम गर्दैन नि, त्यो त तपाईँलाई थाहा छ। 90% ब्युरोक्रेट्सले गर्छ, 10% मन्त्रीले गर्छ काम। त 90% जिम्मा लिएका ब्युरोक्रेट जब सुस्ताउँछ, ओनरसिप लिएँ त मैले, कसरी लिन?
तर डिसिजन त मन्त्रीले लिने हो नि शिवकुमार मण्डलजी।
म सचिव चेन्ज गरेको कति दिन भयो, कति दिन पछाडि मैले प्रधानमन्त्री कार्यालयलाई चाहिँ आफ्नो प्रतिवेदन बुझाएँ। तपाईँ मिति हेर्नुहोस्, मैले एक्सटर्नल ओरिएन्टेड छ कि छैन भन्ने कुरा तपाईँ डेटबाट हेर्नुहोस् न।
उसमा सचिव र गोपाल खड्काको मिलोमतो थियो भनेर भन्न खोज्नु भएको?
अब मिलेमा त म भन्दिनँ, म कसैलाई चाहिँ अनाहतमा चाहिँ आरोप लाउँदिनँ, तर प्रक्रियागत रूपमा के देखियो भन्दाखेरि त्यो प्रकरणमा गोपाल खड्काको जग्गा खरिद प्रकरणको यथार्थ कुरा ल्याउने कुरामा चाहिँ समितिको चाहिँ उदासीनता थियो, त्यसको थियो हुनसक्छ।
त्यसो पोलिटिकल पार्टीको इन्ट्रेस्टमा त्यसो भएको थियो।
हुन सक्छ।
किनभने नेताहरूको संलग्नता यो जग्गा खरिद प्रकरणमा छ भन्ने तपाईँको पनि निष्कर्ष हो।
शक्तिको आरमा यो देशको नियम कानुन छन्, मेरो निष्कर्ष छ, त्यो त स्वाभाविक।
कुन कुन पार्टीका शीर्ष नेताहरूको संलग्नता छ जग्गा खरिद प्रकरणमा आयल निगममा?
म त्यो भन्न सक्दिनँ।
किन सक्नुहुन्न?
मसँग तथ्यगत रूपमा चाहिँ कसले खाएको भन्ने कुराको चाहिँ बिल भौचर त आएको छैन। जो प्रमुख हो उसले कसलाई खुवायो
तर गोपाल खड्का मात्रै यसमा संलग्न छ भनेर तपाईँ भन्न सक्नुहुन्छ आजको दिनमा?
त्यो त मलाई राम्रो थाहा छ, त्यो त दुनियाँलाई थाहा छ,
यसमा धेरै पात्रहरू हुन सक्दैनन्।
दुनियाँलाई थाहा छ। तर दुनियाँ भुको हुँदाहुँदै थाहा हुँदाहुँदै पनि एक्सनमा जाने कुरामा म खुट्टा कमाउँदिनँ। यति कुरा चाहिँ क्लियर हो। मैले पहिले पनि भने,
तर प्रचण्डले तपाईँलाई निर्देशन दिनुभयो गोपाल खड्कालाई कारबाही नगर्नु भनेर भनेको भए तपाईँ के गर्नुहुन्थ्यो त्यतिखेर?
एकदम मलाई विश्वास छ। मलाई विश्वास के छ भने मेरो पार्टी अध्यक्षलाई मैले चिनेको छ, मेरो पार्टी अध्यक्षले यस्ता काम रोक्नका लागि कहिले पनि आदेश गर्नुहुन्न, त्यो मलाई विश्वास छ नि। लामो 15-20 वर्ष यही पार्टीको सदस्य भएर बसेको मान्छे हो, कोही पनि थिएन मौन।
तर नेताहरू मौन थिए नि त। त्यो कुरा मान्न तपाईँ तयार हुनुहुन्छ आज?
त्यसमा प्रतिपक्षको सबैभन्दा बढी मौनता देखेँ मैले।
एमाले पार्टीका कुन कुन नेताको सहभागिता रहेछ भन्नुहोस्?
सानो कुरा पनि सदनमा हङ्गामा हुने ठाउँमा जग्गा खरिद प्रकरण अहिलेसम्म बोलेको छैन। प्रतिपक्ष देखाउनुहोस् तपाईँ, कहाँ बोलेको छ? सानो विषय हो इस्यु। जग्गा खरिद प्रकरण चाहिँ नाङ्गो रूपमा झापा जस्तो ठाउँमा जहाँ चाहिँ 2.5-3 लाख रुपियाँमा बेचेको भने मान्छे उभ्याइदिन्छु म। अब मैले प्रमाण खोजिरहेको थिएँ, म त्यत्तिकै बसेको होइन, म पात्र उभ्याइदिन्छु।
को को पात्र उभ्याउनुहोस् त आज।
जग्गा खरिदको प्रक्रियामा चाहिँ संलग्न भएका जग्गा दाताहरू जसले जग्गा बिक्री गरे ती पात्र आवश्यक पनि म उभ्याइदिन्छु। म कतिमा कि बेच्यो उसले, तर उसको रसिद उसले 2.5-3 लाखमा बेचे, तर झापामा सर्लाहीको चाहिँ अब सबैतिरको रिपोर्ट भयो भने मैले सबै बुझ्ने कुरा पनि आएँ।
कतिमा बेचेको रहेछ मन्जु? झापामा, सर्लाहीमा, चितवनमा, भैरवामा?
अब त्यो त समितिहरूले छानबिन गरेको छ, समितिहरूले ल्यायो नि त त्यो कुरा त सबैतिर मैले होइन।
तपाईँले पनि त छानबिन गर्नु पर्यो नि त।
अनि मैले आफ्नो अनुसन्धानबाट पुगेँ म त्यो त
देशको आपूर्ति मन्त्री चुप लाएर बस्नुभयो, किनभने आपूर्ति मन्त्रीले त एक्सन लिनु पर्यो, आयल निगमलाई बचाउनु पर्छ, हामी सबैले बचाउनु पर्छ।
एकदम।
तर त्यो संस्थामा जस्तो भ्रष्टाचार अन्त हुँदैन नि मन्त्रीज्यू।
त्यो त केही शक्ति केन्द्रहरूको चाहिँ इसारामा हुन्छ,
कमिसनको ठुलो चलखेल हुन्छ त्यहाँ।
चलखेल हुन्छ, तर सधैँभरि चाहिँ यही स्थिति रहँदैन।
केही समयको विश्रामपछि म पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै गर्नुहोस्।
हमलाको हमला, हमलाको हमला।
मन्जु, तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आयल निगमको जग्गा खरिद प्रकरणमा गोपाल खड्का मात्रै दोषी होइन, धेरै पात्रहरू छन्।
त्यसको टिम छ, टिम को को छ तपाईँ आफै अनुमान गर्नुहोस्, तपाईँ अनुमान गर्नुहोस्, तपाईँ अनुमान गर्नुहोस् न।
टिम को को छ भन्नुहोस् न आज तपाईँले खुलासा गर्नुहोस् मन्जु। होइन मन्जु, तपाईँले गर्नुहोस्, तपाईँले तथ्याङ्क दिनुहोस् मन्जु,
तपाईँ विभागीय तत्कालीन विभागीय प्रमुखहरू को को थिए, कसको आदेश थियो?
तपाईँ भनिदिनुहोस् न कसको आदेश थियो भनिदिनुहोस् न तपाईँ।
म त प्रश्न के भन्छु भन्दाखेरि मलाई के लाग्छ भने अब कसको के छ भन्ने कुरा मैले प्रमाण होइन, प्रमाण नजुटाइकन फलानुले के गर्यो भन्न सक्ने कुरा भएन।
होइन तपाईँले बताइदिनु पर्छ।
तपाईँ अनुमान गर्नुहोस्, यसभित्र चाहिँ यो टिमभित्रकै एउटा थियो होला भन्ने लाग्छ मलाई लागेको। तर अहिले चाहिँ
तत्कालीन आपूर्ति मन्त्री दीपक बोराको निर्देशनमा जग्गा खरिद प्रकरण अगाडि बढेको थियो।
अब उहाँकै नेतृत्वमा मन्त्रालय थियो, उहाँकै निर्देशनमा यो प्रक्रियामा अगाडि बढेको हो। अब त्यो अनुमान गर्ने कुरा रह्यो, मसँग प्रमाण त जुटेको छैन, मैले कसैलाई आरोप लगाइहाल्ने कुरा त हुँदैन।
त्यसमा मन्त्री दीपक बोराको संलग्नता छ।
त्यो चाहिँ अब तपाईँहरूले भन्ने कुरा हो।
अहिले तपाईँले भनिदिनुहोस् न,
मैले प्रमाण नजुटाइकन फलानु हो भन्ने कुरा त भएन नि त। प्रमाण नजुटाइकन मैले अनुमानको भएर बोल्ने कुराले कति त्यो दुनियाँलाई थाहा छ, मलाई मात्रै होइन किन यो धमला सर तपाईँलाई पनि थाहा छ, मलाई मात्रै किन, त्यो त तपाईँलाई पनि थाहा छ।
तपाईँलाई थाहा छ आयल निगमको प्रमुखले अहिलेको अवस्थामा मन्त्रीको,
यो जग्गा खरिद प्रकरणमा एकजना मात्र होइन, एउटा हो मुख्य पात्र ऊ हो जो चाहिँ कारवाहीको पहिलो भागीदार बन्छ, किनकि ऊ हो नेतृत्व त्यहाँको आयल निगमको, त्यो कारवाहीको भागीदार बन्नै पर्छ। त्यो छानबिनले निर्देशन गरिसक्यो।
तर तपाईँले फेरि उम्काउने हो कि निलम्बन गर्ने मात्रै हो कि?
अब के मेरो मलाई दिए, मैले पाएको कानुनी अधिकार प्रयोग गर्ने हो, म के गर्न सक्छु त्यही गर्छु, म जे गर्न सक्छु म गर्छु।
तपाईँले के गर्न सक्नुहुन्छ आजको दिन? तपाईँले गर्न सक्ने के भन्नुहोस् न।
मैले गर्न सक्ने कुराहरू अब एक दुई दिनमा हेरिहाल्नुहुन्छ तपाईँ।
होइन अहिले बताइदिनुहोस् न मन्जु।
मैले गर्न सक्ने कुरा
होइन तपाईँले गर्न सक्ने कुरा के भन्नुहोस्? 1 2 3 गोपाल खड्कालाई,
1 2 3, अब यदि क्याबिनेटले पहिले बर्खास्तको प्रस्ताव लाने कुरा रह्यो, क्याबिनेटले यसलाई बर्खास्त गरी क्याबिनेटबाट नियुक्ति भएको मान्छे तीबाट बर्खास्त हुने कुरा रह्यो, अब उहाँको त्यसपछि कहाँ कहाँ जाने कुरा एउटा हो। त्यो पनि हुन सकेन भने मन्त्रालयले आफ्नो प्रक्रियामा चाहिँ मन्त्रालय तान्न सक्ने सम्मको काम गर्न सकिन्छ।
गोपाल खड्कालाई कि त तपाईँले निलम्बन गर्न सक्नुहुन्छ कि त मन्त्रालयमा तान्न सक्नुहुन्छ।
जे सक्छु त्यो गर्छु,
त्यसमा आयल निगमको प्रमुख अब उहाँ रहन सक्नुहुन्न,
त्यो कुनै हालतमा रहन सक्नुहुन्न।
तर तपाईँलाई दबाब आउन सक्छ नि क्याबिनेटमा।
दबावका साथ क्याबिनेटले के गर्न सक्छ?
दीपक बोराले तपाईँलाई दबाब दिनुहुन्न न।
कसैको दबाब थेग्नेवाला छैन। को दीपक थापा?
दीपक बोरा आज क्याबिनेटमा हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, उहाँले भन्नुभएको छ म अक्सिजन बनेर आउँछु, गोपाल खड्कालाई हटायो भने म राजीनामा दिन्छु भन्नुभएको छ उहाँले।
जुनसुकै बोहरा भए पनि एउटा कुरा म तपाईँलाई भन्छु होइन, जसले त्यो कुरा प्रस्ताव गर्छ जस्तो सुकै बोहरा आओस्, शिवकुमार मण्डलले कहीँ कसैको बोहरा कुरा सुन्नेवाला छैन। विभागीय मन्त्री म हो, आपूर्ति मन्त्रीको विभागीय मन्त्री म हो, अरू कोही होइन।
तर अरू मन्त्रीको तपाईँलाई दबाब आउन सक्छ नि क्याबिनेटमा
कसको दबाब? किन थेग्ने मैले? कसका निम्ति थेग्ने? के का निम्ति थेग्नु पर्ने मैले?
कमिसनको रूपमा।
किन मैले
मन्त्रीहरूलाई उहाँले कमिसन खुवाउनु भएको छ, गोपाल खड्काले सबै मन्त्रीलाई दिनुभयो होला, पोलिटिकल पार्टीका नेताहरूलाई कमिसन दिनुभएको होला।
डराउनु पर्ने कारण के? जोसुकै होइन, मैले डराउनु पर्ने कारण के? म त्यो जान्दिनँ, म त्यो भन्दिनँ। कसलाई दियो भन्ने कुरा यो त मेरो पार्टी अध्यक्ष, म त भन्दैछु मेरो पार्टी अध्यक्षले मलाई कारवाही गर्नका लागि अगाडि बढ्नुहोस् भन्ने आदेश दिनुभएको छ, उहाँले सल्लाह दिनुभएको छ। मैले कसरी तपाईँले भनेको कुरा पत्याउँ?
तर अर्बौँ रुपियाँको जग्गा खरिद प्रकरणमा छ नि नेताहरूको संलग्नता छैन भनेर हामी भन्न सक्छौँ?
त्यो म जान्दिनँ, त्यो त म जान्दिनँ। अब कसले के गर्यो भन्ने कुरासँग प्रश्न भएन। तर
पोलिटिकल पार्टीको संलग्नता छैन भनेर हामी भन्न सक्छौँ?
जहाँसम्म मेरो पार्टीको प्रश्न हो, मेरो पार्टी मैले चिनेको छ, त्यही पार्टीको सदस्य म हो।
माओवादी केन्द्रको संलग्नता छैन,
मैले अहिलेसम्म त्यो संलग्नताको आधार पाएको छैन,
काङ्ग्रेसको संलग्नता छ कि छैन यसमा?
त्यो म भन्दिनँ। पार्टीको कुरा म गर्दिनँ, त्यो म भन्न सक्दिनँ, म भन्न सक्दिनँ।
एमालेको संलग्नता छ कि छैन? एमालेको कुरा गरेको मैले, तपाईँले भन्नुभएको थियो नि त एमाले मौन छ भनेर।
त्यो कुन पार्टी होइन, बोल्नुपर्छ, प्रतिपक्ष भएर त बोल्नुपर्ने कुरा हो नि, किन बोलेन भन्ने प्रश्न मात्रै हो मेरो। संलग्नताको कुरा मैले गरे होइन, बोल्नु पर्दैन त्यस्तो कुराहरूमा।
त्यसो भए दीपक बोराको चाहिँ संलग्नता छ,
विभागीय मन्त्री भएको हैसियतले के हो तपाईँले हेर्नुहोस्, अब त्यो छानबिनबाट देखिने कुरा हो।
तपाईँले भन्न सक्नु पर्यो नि त मन्त्रीज्यू, तपाईँको लागि त यो सुवर्ण अवसर हो नि।
मैले छानबिन गरेर चाहिँ दीपक बोरासँग पुगिसकेको होइन, मैले भनिसकेँ त, मलाई कसैको दबाबले, जुनसुकै शक्ति केन्द्रको दबाबले मलाई थेक्दैन। या त मेरो मन्त्री आवश्यक छैन मलाई, यति कुरा क्लियर हो।
त्यसो भए गोपाल खड्कालाई कारवाही गर्न सक्नु भएन भने तपाईँ मन्त्री पदमा रहनुहुन्न,
रहदिनँ, 1 2 3 रहदिनँ, 1 2 3 रहदिनँ।
यो क्लियर कट हो।
ल दावाको साथ भन्नु, खुलासा, एकदम खुलासा, स्पष्ट खुलासा।
आज तपाईँले खुलासा गर्नुभयो, चौतर्फी दबाब आए पनि तपाईँ सम्झौता गर्नुहुन्न।
कुनै पनि प्रकारको दबाब आए पनि यो दबाबले थेग्नेवाला छैन, यति कुरा बुझे हुन्छ।
त्यसो भए यसका दोषीहरू भविष्यमा कारवाहीको दायरामा आउँछन्, तपाईँ अनुसन्धान गर्नुहुन्छ, छानबिन गर्नुहुन्छ,
आउनुपर्छ। मेरो विभागीय अधिकार जे छ त्यही गर्ने हो मैले। अदालतको काम मैले गर्ने होइन, अख्तियारको काम मैले गर्ने होइन। अख्तियारको काम अख्तियारले गर्नुपर्छ, अदालतको काम अदालतले गर्नुपर्छ, संसदको काम संसदले गर्नुपर्छ। म विभागीय मन्त्रीको हैसियतले मैले पाएको आफ्नो अधिकार क्षेत्रभित्रको काम गर्छु म।
तर अख्तियार त मौन रह्यो नि त।
अब त्यो म जान्दिनँ, तपाईँहरूले बोल्ने कुरा हो त्यो, मलाई सोध्ने प्रश्न होइन, त्यो भन्नु पर्यो मन्त्रीको हैसियतले।
हामीले त भनिरहेछौँ, जनता जान्न चाहन्छ भन्छु, अख्तियार शक्तिशाली हुनुपर्छ, अख्तियारले भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ।
एकदम हो, त्यो त सबैको अपेक्षा त्यही हो।
हाम्रो देशलाई छ नि मान्छे भ्रष्टाचार मुक्त गर्न सकिँदैन। मलाई धेरैले सोध्छन्, ऋषि धमलाजी यसबारेमा तपाईँले समीक्षा गरिदिनुहोस्, बहस गरिदिनुहोस् भनेर धेरैले प्रश्न गर्छ मान्छे।
अब एक त्यसको लागि फाँसी दिने कानुनी व्यवस्था राज्यमा हुनुपर्छ।
तर कहिले बन्छ त्यो कानुन मान्छे?
बनाउन, सबैले मिलेर बनाउन,
भ्रष्टाचारलाई फाँसी दिने कानुन चाहिन्छ हाम्रो देशमा।
बनाउनुपर्छ,
सबै पोलिटिकल पार्टी त्यसमा तयार हुनु पर्यो, नेताहरू तयार हुनु पर्यो, ऐन आउनु पर्यो, कानुन आउनु पर्यो।
हुनुपर्छ। त्यसैले त हामीले भनेका छौँ। आज चाहिँ भ्रष्टाचार मौलाउनुको अर्को कारण पनि भनिदिन्छु म तपाईँलाई।
बताउनुहोस् त के हो त्यो कारण?
अर्को कारण यो बहुदलीय अहिलेको के अरे बहुमतीय व्यवस्था जे छ यो मुलुकमा, 6-6 महिनामा सरकार परिवर्तन गर्ने, एक वर्षमा सरकार परिवर्तन, यो व्यवस्था रहन्जेलसम्म यो देशको भ्रष्टाचारको उन्मूलन हुन सक्दैन। जबसम्म यो देशमा कार्यकारी व्यवस्था हुँदैन, 5 वर्ष जनताले दिएको म्यान्डेट स्थायी प्रकारको सरकार हुँदैन, तबसम्म यो देशका भ्रष्टाचारीहरू, अपराधीहरू डराउनेवाला छैन।
अब बजार अनुगमन गर्नको लागि तपाईँले कम्मर कसिरहनु भएको छ होइन?
एकदम हो।
तपाईँ दरबार मार्ग पुग्नुभयो, पसलहरूमा छापा मार्नुभयो, के उपलब्धि प्राप्त गरे जनताले भन्नुहोस् त?
जनताले उपलब्धि त धेरै ठुलो प्राप्त गर्न सकेन, तर चाहिँ कालाबजारीहरूलाई झस्काउने काम चाहिँ भयो। केही न केही नियन्त्रण कन्ट्रोल गर्ने चाहिँ स्थितिहरू पैदा भयो।
तर तपाईँहरूले कारवाही त गर्न सक्नु भएन नि कुनै उद्योगपतिलाई पनि, व्यापारीलाई पनि मन्त्रीज्यू।
त्यो प्रक्रियामै छ त, किन अहिले आत्तिहाल्नु पर्यो? टुङ्गिएको छैन प्रक्रिया।
तर भित्रभित्र लेनदेन भएको छ भनेर भन्छन् मान्छेहरू,
अब त्यो लेनदेन भएको कुरा पुष्टि गर्नु पर्यो। अब भन्नको लागि त जे पनि
किनभने उद्योगपति र व्यापारीले अहिले तपाईँलाई दबाब दिइरहेछन्,
मलाई कसै, मैले भने नि, म कुनै प्रकारको दबाबको म थेग्ने मान्नेवालै छैन त, सकिगयो नि।
चेम्बरका नेताहरूले भनिरहेछन् अहिलेको अवस्थामा
मलाई जसुकै चेम्बरका नेताहरूले भने पनि, जसले भने पनि यो देशमा अपराध गर्न पाउनुपर्छ भन्ने कसैले भन्छ भने मैले मान्ने? मैले ठग्न पाउनुपर्छ, लुट्न पाउनुपर्छ भन्ने कुरा भन्यो भने मैले मान्नुपर्ने? किन मान्ने?
तपाईँले छापामार शैलीमा चाहिँ अनुगमन गर्नु पऱ्यो,
किन नगर्ने? छापामार शैलीमा तपाईँ चाहिँ किन दिने त?
कसैलाई थाहा नै नदिकन जानु पऱ्यो।
थाहा अनुगमन गर्ने भनेको अनुसन्धान गर्ने कुरा चाहिँ बाजा बजाएर हुन्छ, जन्ती लिएर गएर हुन्छ।
उद्योग वाणिज्य महासङ्घको पनि असन्तुष्टि छ, चेम्बर अफ कमर्सको पनि असन्तुष्टि छ, उद्योगपतिहरूको, व्यापारीहरूको, सानातिना सबैको।
असन्तुष्टि त उहाँहरूले आफ्नो बानी व्यवहार सुधार्नु पर्यो। यो देशमा चाहिँ कानुन मान्नुपर्ने कसले? सर्वसाधारण किसान मजदुरले, दलित जनजाति आदिवासीहरूले, ती निमुखा जनताले कानुन मान्नुपर्ने? यो देशका ठुला बडाले कानुन मान्नु पर्दैन? यो देशको सिस्टम मान्नु पर्दैन? राज्य छ भन्ने कुराको व्यवस्था गर्ने, राज्यभित्र रहेका सरकार मन्त्री भनेको उसका पोकेटका हुन्, जे गरे पनि हुने।
तर हाम्रो देशमा मन्त्रीलाई छ नि पैसा लगेर दिइसकेपछि कारवाही फुका हुन्छ भन्ने उनीहरूको भनाइ छ, उद्योगपतिको भनाइ छ।
त्यो अब त्यो उनको कुरा होला, उनको कुरा होला, उनको कुरा जसलाई पकेटमा हालेको छ हाले होला, तर शिवकुमार मण्डल पकेटमा पर्दैन।
तपाईँलाई पैसाको प्रभावमा उनीहरूले पार्न सक्दैनन् उद्योगपति व्यापारीले।
मलाई के किन चाहियो, के को लागि चाहिँ मैले त्यसलाई किन कारवाही गर्नु पर्यो? मैले कारवाही किन गर्नु पर्थ्यो? मैले अहिलेसम्म त्यो बन्द किन गर्नु पर्थ्यो पसल?
चुनावको खर्च त तपाईँलाई पनि चाहिन्छ,
होइन, चुनावको खर्च चाहिन्छ के चाहिँदैन, त्यही व्यापारीको पैसा लिएर चुनाव लड्नुपर्छ भन्ने पनि छैन।
चुनावमा छ नि पार्टीलाई पैसा उठाउनु छ, माओवादी केन्द्रलाई पनि पैसा चाहिन्छ चुनावमा।
होइन, राम्रो काम गरेर पनि सहयोगी हातहरू आउन सक्छ।
त्यो गलतैलाई बचाएर चाहिँ पैसा पाइन्छ भन्ने मात्रै होइन, सहयोगी राम्रा काम गरे बापत पनि सहयोगी हातहरू हुनसक्छ।
तपाईँले जहाँ जहाँ छापा मार्नु भएको छ होइन, दरबार मार्गदेखि विभिन्न ठाउँमा, यसको पछाडिको मूल उद्देश्य के हो भन्नुहोस् त?
यसको मूल उद्देश्य अरू केही पनि होइन। यति बेला विशिष्ट समयमा जनताको अति आवश्यकीय वस्तुहरू खरिद गर्नुपर्ने एउटा बाध्यतात्मक अवस्था, यसभित्र भएका चाहिँ गलत नियत र सोच राखेर बढीभन्दा बढी मुनाफा कमाउने र जनताको बाध्यतात्मक अवस्थाको गलत फाइदा उठाउने सोचका साथ गरेका कामहरूलाई नियन्त्रण, कन्ट्रोल र कारवाहीको दायरामा ल्याउने यो उद्देश्य मेरो।
उसो भए कमिसन बटुल्नको लागि होइन, यो पार्टीलाई पैसा सङ्कलन गर्नको लागि होइन।
यो कुनै हालतमा होइन, कुनै हालतमा होइन। हाम्रो पार्टीका कुनै नेताले त्यसो भनेको छ काहीँ?
तर धमाधम चुनाव हुँदैछ हाम्रो देशमा, पार्टीलाई पैसा चाहिन्छ।
चुनाव त त्यो नियमित प्रक्रिया हो, चुनाव त नियमित प्रक्रिया हो। को अर्थ यो होइन, होइन, पहुँच सबैतिर छ, सबैसँग छ, पहुँच सबैसँग छ।
हाम्रो देशका उद्योगपतिहरूको पहुँच कहाँ छैन भन्नुहोस् त? प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूसँग छ। अनि तपाईँले त्यो पहुँचलाई छ नि नियन्त्रण गर्न सक्नुहुन्छ, उनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ उद्योगपतिलाई?
अब मेरो आफ्नो कामले सकेको जति सकिन्छ त्यो गर्ने हो।
उसो तपाईँ ठुल्ठुला उद्योगपतिलाई पनि कारवाही गर्न सक्नुहुन्छ हाम्रो देशका।
मैले गलत भेट्यो भने मैले मेरो अधिकार क्षेत्रभित्र रहेकोमा सबैलाई कारवाही गर्न सक्छु।
तर धेरै उद्योगपतिहरूले हाम्रो देशमा कर छलेका छन् जताततै।
त्यो त मैले दिएको, त्यो त मैले बोलेँ, त्यो त मैले बोलेँ। अहिलेको चाहिँ अन्डर बिलिङ, निम्न बीजीकरण
कालोबजारीहरू धेरै ठाउँमा छन् मन्त्रीज्यू, ठुल्ठुला उद्योगपतिले पनि कालो धनलाई छ नि जोगाइरहेका छन्।
स्वाभाविक हो, छ, सत्य छ।
अनि तपाईँले तिनीहरूलाई कारवाही गर्न सक्नुहुन्छ?
मैले भेटेको प्रमाण मैले अधिकार क्षेत्र पऱ्यो त म गर्छु भनेकै छ त, गर्छु म,
धेरै उद्योगपति व्यापारीहरूको सम्बन्ध शीर्ष नेताहरूसँग छ।
त्यो राम्रै थाहा छ।
उनीहरूले गएर सडक जाम गरिदिए, बन्द गरिदिए भने तपाईँ के गर्नुहुन्छ भोलि?
तर बन्द हडताल गरेर त देखाओस् न त, गरेर देखाओस् न, ल अहिले बन्द गरेर देखाओस् न त, कसरी मान्दछु?
तर तपाईँले बिचमा अनुगमन रोक्नुभयो,
रोकेको छैन, त्यो गलत कुरा हो।
दरबार मार्गमा मात्र तपाईँले गरेर हुन्छ मन्जु?
त्यो दरबार मार्ग मात्रै होइन, न्यु रोडमा पनि गरिरहेको छ।
तपाईँ धेरै ठाउँमा पुग्नु भएको छ,
पुगे म धेरै ठाउँ पुग्ने कुरा भन्दा पनि डिपार्टमेन्ट स्टोरहरूमा सबै ठाउँ मन्त्री जानुपर्छ भन्ने पनि होइन।
महत्त्वपूर्ण डिपार्टमेन्ट स्टोरहरूमा तपाईँले अनुगमन गर्नु भएको छ, तर मन्त्रीको संयन्त्र पुगेको छैन धेरै ठाउँमा।
संयन्त्र हामीसँग जे जस्तो छ त्यो संयन्त्रबाट हामी अगाडि बढेका छौँ। हो, हामीसँग संयन्त्रको केही अभाव छ, इक्विपमेन्टहरूको अभाव छ, मेन पावरको अभाव छ, स्रोत साधनको अभाव छ र अनुगमन गरिसके पछाडि नियमनकारी संस्था पनि धेरै छ। त्यसका बावजुद पनि हामीले सकेसम्म अहिले पनि हामीले धेरै भनेको मुद्दा चलाउने भनेको कालाबजारी ऐन अन्तर्गत, त्यस पछाडि तपाईँको समाज के अरे सार्वजनिक अपराध अन्तर्गत हिजो मात्रै पनि मैले छलफल गरेँ कि हामीले मुद्दा बुझाइसकेपछि अरूले हेर्ने अरे। अब मैले भने म मुद्दा बुझाउँदिनँ, जबसम्म थुन्ने कुराको चाहिँ ग्यारेन्टी गर्नुहुन्न मुद्दा किन बुझाउने?
तर अहिलेसम्म थुन्न सक्नु भएको छैन तपाईँले।
त हेर्दै जाउँ, हेर्दै जाउँ, कुनै न कुनै मुद्दा लाएर थुन्छु म।
उद्योगपतिहरूलाई तपाईँ थुन्नुहुन्छ,
किन नथुन्ने? उद्योगपतिको कालोबजारी गर्न पाउने अधिकार छ, कालोबजारी गर्ने अधिकार छ यो देशको कानुनमा।
तर उनीहरूले लाखौँ रुपियाँ दिन सक्छन् नेताहरूलाई बचाउनको लागि,
अब त्यो दिने कुरा उनका कुरा हुन्, उनले त्यसै पनि दिएको।
किनभने उनीहरू बच्नको लागि पैसा खर्च गर्न सक्छन्।
त्यो पैसा दिने कुराले अब कानुनबाट कसरी बच्छ? मैले भने
तर हाम्रो देशमा तपाईँलाई थाहा छ पैसाले सबै कुरा गर्न सक्छन् क्या उद्योगपति व्यापारीहरूले।
होइन, अब गर्नेहरूले गर्लान्, गर्नेहरूले गर्लान्,
पैसाको प्रभाव परिसकेपछि धेरै कारवाही रोकेको छ मन्जु।
सबै एउटै होइन, रोकिँदैन, मेरो अनुगमन रोकिँदैन, मेरो अनुगमन रोकिँदैन।
तपाईँको अनुगमन रोकिन्छ रोकिँदैन भन्नुहोस् त? तपाईँ काठमाडौँका सबै ठाउँमा पुग्न सक्नुहुन्छ आजको दिनमा?
त्यो मसँग मैले पाएको रिपोर्ट अनुसार, मैले पाएको रिपोर्ट र मैले भने मैले पाएको रिपोर्ट र सूचनाको आधारमा, म पाएको रिपोर्ट र सूचनाको आधारमा पुग्छु, पुगिने ठाउँ पुग्छु म, रिपोर्ट र सूचना पाएको आधारमा पुग्छु।
बजारमा ठुल्ठुला डिपार्टमेन्ट स्टोरहरूमा पुग्नुहुन्छ, ठुल्ठुला बजारहरूमा तपाईँ पुग्न सक्नुहुन्छ, असल इन्द्र चौकमा तपाईँ पुग्नुहुन्छ मन्जु, न्यु रोडमा पुग्नुहुन्छ, विशाल बजारमा तपाईँ पुग्न सक्नुहुन्छ, सबै ठाउँमा पुग्नुहुन्छ तपाईँ।
कति पुग्छु कति सक्छु म सबै 100 बाई 100 त गर्दिनँ, कति पुग्छु पुग्छु, त्यो हेर्दै जाउँ।
त्रिपुरेश्वरमा तपाईँ पुग्न सक्नुहुन्छ, बानेश्वरमा पुग्न सक्नुहुन्छ। जताततै कालोबजारीहरू सलबलाइरहेका छन्,
देशैभरि छ, देशैभरि छ। त्यसैले त सिम्बोलिक कारवाही सुरु गरेको त मैले।
किनभने कालोबजारीहरूलाई कारबाही गर्नको लागि हाम्रो देशमा धेरै गाह्रो छ मन्जु।
सिस्टम कालोबजारीको मैले अनुगमनको उद्देश्य के होइन भने तपाईँले बुझे हुन्छ भने, र मैले बोल्ने पनि गरेको छ, मैले अनुगमन गर्नुको उद्देश्य सबैलाई ल्याएर जेलमा हाल्ने होइन, यो देशलाई सिस्टममा ल्याउनका लागि सचेत पनि गराउने एउटा पहल हो। गलत गर्नेलाई कमसेकम एउटा सबक पनि होस्, यो सबक पनि सिकोस् भन्न खोजेको, एउटा घटनाबाट अरूले पनि सिकोस् भन्न खोजेको मैले। सबैलाई जेल हालेर समस्याको समाधान होइन, सबैलाई कारवाही गरेर समस्याको समाधान होइन।
उसो भए दरबार मार्गको पसल खुल्दैन अहिले।
जबसम्म एउटा चाहिँ टुङ्गोमा पुग्दैन कारवाही तबसम्म खुल्दैन, त्यो प्रक्रिया अगाडि पछि खुल्छ।
तपाईँलाई दबाब छ नि त खुलाउनको लागि चौतर्फी रूपमा।
दबाब दिने, दबाब आएर के भयो त?
प्रत्येक दिन तपाईँलाई दबाब आउँछ, फोन आउँछ, आशै आशै भन्नुहोस् त तपाईँ
खुलेको छ, गजबले आउँछ, त्यो सबैको अनुरोध आउँछ, दबाब भन्दा पनि बढी अनुरोध आउँछ, अनुरोध आउँछ, मिलाएर खोलिदिनुहोस्, अब धेरै भयो, ठिक छ, त्यो प्रक्रिया मैले भनेको छ, प्रक्रियामा गएर बन्द गर्ने खुलाउने कुरा नै रहन्छ।
कस्तो अनुरोध आउँछ तपाईँलाई? तपाईँलाई पनि छ नि पैसाको प्रभाव पार्ने हो कि मन्जु म यति रुपियाँ दिन्छु, मेरो पसल छ नि खोलिदिनुहोस् भनेर भन्दैन।
त्यो धमला सर मेरो पछाडि चाहिँ पठाउनु पर्यो क्या, सुराग पठाउनु पर्यो, तपाईँले पठाउनु होला। जुन दिन तपाईँ चाहिँ लोभलाई लालचामा फसेर गलत कुरालाई बसाउने कोसिस गरिन्छ त्यो दिन तपाईँले मलाई यसै गरी बोलाएर सार्वजनिक ठाउँमा भन्नु होला। एउटा कुरा के हो भने प्रक्रियामा खोल्ने नै हो, सधैँभरिको लागि बन्द गर्नलाई त्यो पसल बन्द गरेकै होइन मैले, गलत सोचाइ हो यो। मैले कानुनको दायराभित्र नियम र पद्धतिभित्र आउनका लागि रोकेको न हो, बन्द गरेको न हो।
कानुनको दायरा र नियम र पद्धतिभित्र आएनन् भने चाहिँ बन्द भइरहन्छ।
त्यो रहन्छ, त्यो त स्वाभाविक हो। कानुनको एउटा प्रक्रियामा जान्छ, खुल्ने हो पसलहरू। सधैँभरिले बन्द गर्नलाई मैले पसल बन्द गरेको होइन नि, व्यापार सक्नलाई होइन। व्यापारीलाई पनि यो देशमा कानुन छ, नियम छ, राज्य छ होइन। जनता ठग्ने कुरा गलत हो भन्ने कुराको चाहिँ प्रत्याभूत हुन्छ, कानुनी अनुसारको कारवाही हुन्छ, त्यो अनुसार जान्छ, खोल्ने हो।
मन्जु, तपाईँले दरबार मार्गको न्यु रोडको छ नि पसल अनुगमन गर्नुभयो, त्यहाँ त ठुल्ठुला सम्पन्न वर्गका मान्छेहरूको प्रतिनिधित्व हुन्छ, तर जनता जाने पसल छ नि, सर्वसाधारण जाने पसल, अनि त्यतातिर तपाईँको ध्यान गएको छ?
गुचपाक, मिठाई पसल, मासु पसल त्यो पनि गएको छ, त्यो भइसकेको छ, विगतमा भएको छ, विगतमा भएको छ, विगतमा अहिले भइरहेको छ।
दसैँ बजारमा तपाईँको ध्यान गएको छ?
तपाईँको रिपोर्ट डे टु डे मैले दिनुपर्छ।
फुटपाथमा छ नि सामान बेच्नेहरूलाई तपाईँले अनुगमन गर्नु भएको छ, उनीहरूले कतिमा बेचिरहेछन् भनेर?
मैले डे टु डे एउटा कुरा चाहिँ के छ भने सिडिओको नेतृत्व प्रत्येक
जनताले सबभन्दा बढी जाने ठाउँ कहाँ भन्दाखेरि फुटपाथ हो, दसैँ बजार हो, भ्रुकुटी मण्डप हो।
जिल्लाको चाहिँ सिडिओको नेतृत्वमा पनि अनुगमन भइरहेको छ, सबैतिर भएको छ। एउटा अर्को प्रश्न म तपाईँलाई के गर्छु भन्दा दुईटा कुरा, सानामा गए ठुलालाई छुनै नसक्ने, सानामा फुर्ती लाउने भन्ने, ठुलामा गए ठुलाका चाहिँ ठुला बडाका पैसा खरिद गर्ने ठाउँमा पुग्नु हो, सानामा किन गर्नु जानु भएन, त्यता पनि दोष लाउने।
होइन, सानामा पनि जानु पर्यो मान्छे हो,
त गुचपुकमा के अरे तपाईँको मासु पसलमा विगतमा पनि गएको हो, सब्जी पसलको चाहिँ उसमा पनि विगतमा गएको छ, गुचपाकको मिठाई पसलमा हिजो पनि गएको चाहिँ स्थिति हो। तर ठुल्ठुला घरानियाहरू, ठुल्ठुला चाहिँ खरिद बिक्री ठाउँ त पुगेको थिएन नि।
तर मासु पसलमा तपाईँलाई थाहा छ कति ठुलो समस्या छ हाम्रो देशमा?
त्यसको लागि चाहिँ छ समस्या छ।
त्यो समस्या समाधान गर्न सक्नुहुन्छ तपाईँ?
समस्या कति सक्छु कन्ट्रोल, कमसेकम चाहिँ समस्या हल गर्ने कोसिस चाहिँ गरेको छु मैले।
किन मासुमा पनि कमिसन छ हाम्रो देशमा,
मासुमा कमिसन छ, मिसावट छ, रोगी बाख्रा खसी बङ्गुर सुँगुर तपाईँको चाहिँ राँगा काट्ने काम पनि भइरहेको छ।
यसलाई रोक्नु पर्यो, रोकथाम गर्नु पर्यो नि, मापदण्ड बनाउनु पर्यो नि।
त्यसको अनुगमन सुरु गरिएछ। यसो एकदम हो, त्यसको निर्देशन
किनभने दसैँ तिहार लागेको छ, अब चाडपर्व लागेको छ होइन, मासु जताततै तपाईँलाई बिक्री गर्न पाउँछन्।
त्यसका निम्ति चाहिँ मन्त्रालयमा सरोकारवाला प्रतिनिधिहरूलाई बोलाइवरी निर्देशन गरिसकिएको छ।
केही समयको विश्रामपछि म पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेर्दै गर्नुहोस्।
हमलाको हमला, हमलाको हमला,
मन्जु, तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
जनताको उपभोक्ताको संलग्न भएको पसलमा तपाईँ पुग्नु पर्यो र तपाईँले जनताको समस्या समाधान गर्नु पर्यो है।
एकदम हो,
यसपटक महँगी नियन्त्रण गर्न तपाईँले हिम्मतिलो साहसिलो निर्णय गर्नुपर्छ है मन्जु।
एकदम हो।
तरकारीको मूल्य तपाईँले नियन्त्रण गर्न सक्नु भएको छैन।
तपाईँको साथ सहयोग यसै गरी पाऊँ गर्छु म, मलाई
आज नेपाली जनतालाई चाहिने तरकारी हो नि होइन, उपभोक्तालाई तरकारी नभई हुँदैन, तर तरकारीमा मूल्य आकाशिएको छ मन्त्रीज्यू, नियन्त्रण गर्न सक्नु भएन तपाईँले।
एकदम हो, एकदम एकदम हो। अब कतिपय सन्दर्भमा चाहिँ होइन, त्यस्तो पनि छैन, अब त्यस्तो धेरै पनि छैन केही कुराहरू
होइन, मलाई धेरैले भनेका छन् तरकारीमा मूल्य वृद्धि भएको छ। कृषि प्रधान देश आज हाम्रो देश नेपाल, तर तरकारीको मूल्य किन बढिरहेछ मन्जु?
होइन, ठिक छ। कृषि प्रधान देश भनेर के गर्ने, 80-90% चाहिँ तपाईँको चाहिँ आयात हामी विदेशबाट गर्छौँ।
तपाईँले किन नियन्त्रण गर्न सक्नुभयो?
के कृषि प्रधान देश भन्ने यो देशलाई भन्न पनि गाह्रो लाग्छ मलाई त।
आयात गर्दाखेरि त्यहाँ कमिसनको खेल हुन्छ।
त्यही त भनेको त, आफ्नो देशमा उत्पादन भएका कुखुरा बाख्रा खसीमा चाहिँ तपाईँको चाहिँ किन्न सक्ने कन्डिसन छैन, त्यो विदेशबाट आयात गरेका कुरा किनेर खाने स्थिति बनेको छ। त्यसैले मलाई के लाग्छ, हाम्रो सिस्टमको समस्या हो यहाँ, हाम्रो मुलुकमा सिस्टम छैन। म त्यो आज नेपाल सरकारको जिम्मेवार मन्त्री भएको हैसियतले, म मन्त्रीको हैसियतले मैले बोल्नु हुँदैन, मैले भने म मन्त्री भएको हैसियतले मैले बोल्न नहुने कुरा हो।
तपाईँ सिस्टम बनाउन सक्नुहुन्छ? आज आपूर्ति मन्त्रीले धमलाको हमलामा खुलासा गरिदिनुहोस् त।
आज यो मुलुकको सिस्टमको अभाव छ, यो देशमा कानुन कार्यान्वयनको पाटोमा चाहिँ तपाईँको चाहिँ अभाव छ, समस्या छ होइन। हाम्रो सोच र विचार र चिन्तनमा समस्या छ, हामीसँग समस्या थुप्रै छ।
उसमा तपाईँ सिस्टम बसाल्नको लागि के के गर्नुहुन्छ त आजको दिन?
मैले सिस्टम बसाल्नका लागि मैले थालेको काम यी नै हो, यो प्रक्रियामा जाउँ।
उसमा तपाईँको कार्यकालमा आपूर्ति मन्त्रालयमा सिस्टम बस्छ।
म आफू जतिन्जेल रहने कुरा हुन्छ त्यो गर्ने कुरा म गर्छु,
तपाईँले भन्नुभयो हरेक क्षेत्रमा म अनुगमन गर्छु भनेर भन्नुभएको छ। होटेलमा अनुगमन गर्नुभयो तपाईँले 5 स्टारमा।
गर्दैछु, केही समयपछि सुन्नुहुन्छ।
एउटा चियाको कफीको कति मूल्य पर्छ तपाईँलाई थाहा छ? 5 स्टार होटेलमा
त्यसको लागि त तपाईँ पत्रकार साथीहरूले त्यस्ता कपीहरूलाई चाहिँ के अरे मिडियामा ल्याएर तपाईँहरूले प्रचार गरिदिनु पर्यो, जनता सचेत गराइदिनु पर्यो, सरकारको आँखा खोलिदिनु पर्यो।
कति महँगा छन् 5 Star hotel.
थाहा छ, राम्रो थाहा छ, पर्छ पर्छ, सबैलाई ल्याउनुपर्छ, सबैलाई ल्याउनुपर्छ धमला सर, सबैलाई ल्याउनुपर्छ।
भनेर सिस्टममा ल्याउनु पर्दैन ती 5 स्टार होटेललाई, 4 स्टार होटेललाई, 3 स्टार होटेललाई। तर खोइ त मन्त्रीज्यू, कहिले आउँछ मन्ज्यू त्यो दिन?
त्यो मन्त्रीले मात्रै चाहेर हुँदैन। त्यसको लागि तपाईँ पत्रकार साथीहरू, यो देशका नागरिकहरू, सरोकारवाला निकायहरू, राज्यका अन्य संयन्त्रहरू सबै लाग्नुपर्छ। एकजना आपूर्ति मन्त्रीले लागेर हुँदैन सबै कुरा,
तर 5 स्टार होटेलमा जस्तो मिसावट कहीँ पनि हुँदैन मन्ज्यू।
स्वाभाविक हो, किनकि त्यहाँ त ब्रान्डेड हो नि त।
धेरै ठाउँमा छ नि, तपाईँले तथ्याङ्क हेर्नु भएको छ, अनुगमन गर्नुहोस्।
ब्रान्डेडको कुरा मैले सुने,
तपाईँ 5 स्टार होटेलमा जानुहोस्, सबै होटेलमा जानुहोस्।
ठिक छ, हो, यो ब्रान्डेडमा जाने कुरा चाहिँ अलिक रोक्नु पनि पर्छ हामीले।
तपाईँ गाउँमा बसेर एउटा किसानले धमला घमला हेरिरहँदाखेरि उसले एउटा चिया खाने पसलदेखि लिएर हाम्रो देशको मन्त्रीदेखि प्रधानमन्त्रीले डिनर गर्ने 5 स्टार होटेलमा पनि तपाईँले अनुगमन गर्नु पर्यो क्या मान्छे।
एकदम हो, यो हाम्रो सबै जिम्मेवारी हो, ड्युटी पनि हो।
आफ्नो ड्युटी समयमा गर्न सकिन्छ, गर्न सक्ने कुरा नै हो, तर हामीसँग केही कुराहरूको समस्या हुँदाहुँदै पनि हामीले आफ्नो ड्युटी पुरा गर्नेतिर लागेका छौँ।
उसो भए मिसावट रोकिन्छ। अब
म 100% भन्दिनँ, प्रयास गरिरहेको छु म प्रयास गर्छु, कुनैमा केहीमा कमी छैन।
जताततै मिसावट छ हाम्रो देशमा, तेलमा मिसावट छ मान्छे।
तपाईँ मसलामा जानुहोस्, हाम्रो देशको ल्याब, आधिकारिक ल्याबले मिसावट भएको कुरालाई त्यति सजिलै चाहिँ उनीहरूले चाहिँ दोषी पक्रिने आधार दिइरहेको छैन।
फ्यामिली तेलको तपाईँलाई थाहा छैन कुरा, बाहिर आएको। तर धेरै कुरामा मिसावट छ मान्छे हाम्रो देशमा, तेलमा, पानीमा, हरेक उपभोक्तालाई चाहिने सबै वस्तुमा मिसावट छ मान्छे।
सबै कुरामा छ, मिसावट नभएको केही पनि छैन, सबैमा छ। मन्त्री मात्रै होइन। म तपाईँलाई एउटा कुरा के, म
तपाईँले आज क्लियर कट जनतालाई बताइदिनुहोस् त।
तपाईँलाई एउटा कुरा के भन्छु भने, म मन्त्री मात्रै होइन, म यो देशको नागरिक उपभोक्ता पनि हो। म यो देशको पहिलो, यो देशको म नागरिक हो र म आज मन्त्रीको हैसियतले जे गर्दैछु म आफ्नो ड्युटी पुरा गर्दैछु।
उसो भए तपाईँ बजारमा अब किन्न जानुहुन्छ,
म बजारमा किन्न जाने कुरा र मिसावटको जहाँसम्म सन्दर्भ छ, आज हामीसँग जे आधिकारिक ल्याब छ, ल्याबमाथि प्रश्न चिन्ह खडा भएको छ,
त्यो ल्याबमा गएर तपाईँले अनुसन्धान गर्नुभएको छ,
ल्याबमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यो यति छोटो समय सबै कुरा हुने स्थिति देखिँदैन। मैले सुनेको छु तपाईँको मसलाको धुलोमा, जिराको धुलोमा काठको धुलो मिसाएपछि खाद्यले के पुष्टि गर्छ भन्दाखेरि त्यो काठको धुलो खाएर त मान्छेले तत्काल त रोगी मर्दैन, अनि ऊ चाहिँ स्वास्थ्यलाई कुनै असर नपर्ने भनेर रिपोर्ट दिन्छ। त्यसको आधारमा त्यो कारवाही गर्ने कुरा नै रोकिन्छ। मिसावट भएको कुरालाई मात्रै। त्यसैले अहिले हामीसँग उपभोक्ता हितसँग संरक्षित कानुनको अभाव छ, हामीसँग केही कुराको अभाव छ। मैले त्यो मन्त्रालयको मन्त्री भएर आइसकेपछि त्यो अगाडि बढाएको छ। तपाईँलाई थाहा छ हाम्रो प्रोसेस यति ल्याङ्दी प्रोसेस छ। अब मान्छे चाहिँ तत्काल हो।
तत्काल कारवाही गर्न सक्नु पर्यो क्या, एक्सन गर्न सक्नु पर्यो क्या।
मैले अहिले हामीले आवश्यकता ठानेको कुरा के हो भने अन the spot कारवाही गर्न सक्ने खालको कानुन हामीलाई चाहिन्छ, जुन कुरा अहिले हामीसँग छैन।
दोषीलाई चाहिँ अब उम्काउनु भएन मान्छे। अब उपभोक्ताहरू पनि आन्दोलनमा आउनुपर्छ क्या,
जरुरी छ, त्यो जरुरी छ।
उपभोक्ता अधिकारवादीहरू आन्दोलनमा आउनु पर्यो
आज चाहिँ आउनुपर्छ। त्यो अपराधी नियन्त्रण गर्नका लागि यो राज्यका कैयौँ कुराहरू यो कमजोर भएको छ, गर्नुपर्छ।
मिसावटलाई नियन्त्रण गर्नको लागि।
त्यसमा मैले भने कानुनको केही कुराको अभाव छ हामीसँग, अन the spot कारवाही गर्न सक्ने आधार छैन। दोषी पक्रिने बित्तिकै लगेर थुनिहाल्ने एउटा प्रोसेसमै जानुपर्छ, सबैमा छ।
उपभोक्तालाई नभई नहुने दुधमा मिसावट छ, पानीमा छ,
त्यसमा एकदम रियल छ। त्यसमा तपाईँले उठाएको प्रश्न मेरो एकदम 100% म सहमत छु।
तेलमा छ, हरेक क्षेत्रमा मिसावट छ मान्छे, वस्तुमा मिसावट छ मान्छे,
मिसावट छ, तर ल्याबले त्यो कुरा पुष्टि गर्दैन, ल्याबले त्यो कुरा पुष्टि गर्दैन। मैले भनेको कानुनी आधार हो छ।
जुसमा मिसावट छ,
विगतमा धेरै कुरा आएको छ नि, सुन्नुभएकै होला। मैले भने धेरै मैले चाहिँ यो बजारतिर अहिले चाहिँ यसो अनुगमन गर्दा बुझ्दाखेरि यति धेरै अस्तव्यस्त छ कि मान्छेले वास्तवमा यो नेपालमा चाहिँ रोग खाने गरेको छैन। हामीले रोग, अनावश्यक रोग खाइरहेका छौँ। स्वास्थ्य जीवन जिनका लागि होइन, जीवन चाहिँ समाप्त पार्नका लागि खाइरहेका छौँ।
सडे गडेलका कुरा जनताले खान परिरहेछ, बासी
एकदम हो। यसमा एकदम यसमा चाहिँ तपाईँले भनेको कुरा सत्य हो, सत्य छ।
होटेलमा गएर गनाएको कुरा खान परिरहेछ,
यसमा कुनै तपाईँले भनेको कुरामा ऊ छैन।
कपडामा पनि तपाईँलाई थाहा छ समस्या छ, महँगी छ।
कपडामा त अब लेभल एउटा ब्रान्डेड लगाइदिएपछि हाम्रो चाहिँ स्वभाव कस्तो छ, नेपाली किन ठगिएको छ भन्दा हामी नेपालीहरू धेरै बार्गेनिङ गर्ने, धेरै चाहिँ खोतालेर हेर्ने बानी छैन। धेरै पैसा तिर्यो भने राम्रो सामान ठान्ने, धेरै पैसा तिरेको चिज राम्रो ठान्ने बानी, कम पैसा परेको कमसल भन्ने बानी, त्यसले पनि ठग्ने आधार पाएको छ कि। अनि एउटा ब्रान्ड छ, त्यसमा एउटा लेबल लगाइदिइसकेपछि अरू कुरा खोज्नु पर्दैन हामीले। हुन त हामी त्यति कन्सियस पनि छैनौँ। एउटा ब्रान्डको चाहिँ एउटा नाम चलेको पसलमा त्यसको लागि उपभोक्ता सचेत हुन आवश्यक छ।
उपभोक्ता नै सचेत हुनुपर्छ क्या।
धमला सर, यसमा चाहिँ क्लियर हो,
अब तपाईँले छ नि कर्णालीका जनतालाई खाद्यान्न पुर्याउनु पर्दैन मान्छे,
100% मेरो ड्युटी हो।
तर कहिले पुर्याउनुहुन्छ?
त्यो पुगिरहेको छ, गइरहेको छ।
दसैँ तिहार आउँदैछ,
तपाईँले मलाई
त्यहाँका जनताले मलाई प्रश्न गरेका छन्, ऋषि धमलाजी आपूर्ति मन्त्री शिवकुमार मण्डललाई प्रश्न छोडिदिनुहोस्,
गइरहेको छ होइन, त्यो यदि त्यस्तो छ भने जनताले मलाई सिधै हटलाइनमा फोन गरे हुन्छ, होइन?
त्यहाँ चामल पुगेको छैन मान्छे, अझै पनि कर्णालीमा कतिपय ठाउँमा।
नपुगेको कुरा मन्त्रालयलाई सिधा सम्पर्क गरे हुन्छ, नपुगेको कुरा म निर्देशन गर्छु र कुनै पनि होइन पुर्याउने आदेश गरिस होइन, पुर्याउने आदेश पुगेको छैन भने किन पुगेको छैन त्यसको जवाब त म लिन जाने छु नि त।
तपाईँसँग चामल छ नि त, किन पुगेन त्यहाँ? खाद्य संस्थानमा चामल छैन, साल्ट चामल छैन।
मैले निर्देशन गरेको छ।
कर्मचारीले तपाईँ कारवाही गर्न सक्नुहुन्छ आज,
सूचीकृत भएको जिल्लामा खाद्यान्न पुर्याउने कुराको कडा निर्देशन गरिएको छ। यदि कार्यान्वयन भएको छैन भने जनताले प्रत्यक्ष कमसेकम चाहिँ मन्त्रालयमा फोन गरेर मलाई सोध्न सक्ने हुने भयो, उहाँहरूले सूचना दिन सक्ने हुनुभयो र उहाँहरूका कामलाई मेरो यो ड्युटी हो, उहाँहरूलाई चामल पुर्याउने कुरा मेरो ड्युटी हो, मेरो जिम्मेवारी हो, म जिम्मेवारी पुरा गर्न सक्छु।
तर कर्मचारीले कतिपय ठाउँमा तपाईँको निर्देशन मान्दैनन्, काम गर्दैनन्।
कर्मचारीका कारण त्यो त कसरी चलाउनुपर्छ जानेको छ। कर्मचारीले के गर्छ भने यो 1-1.5 महिनामै थाहा पाइयो,
तर हाम्रो देशमा मन्त्रीलाई असफल बनाउने कर्मचारी तन्त्र हो।
1-1.5 महिनामै थाहा पाइयो। तर मन्त्री पनि घुम्ने भयो भने चाहिँ घुमाउने नै हो। मन्त्री आफ्नो ठाउँमा स्ट्यान्ड हो भने यो पण्डितहरूको कुरा धेरै सुन्ने होइन, सिधा सिधा अन the spot त्यसलाई निर्देशन गर्ने कुरा हुन्छ,
के भने धेरै कर्मचारीहरूले तपाईँलाई थाहा छ हाम्रो देशमा आफ्नो इन्ट्रेस्टमा, पार्टीको इन्ट्रेस्टमा काम गर्छन्,
गर्छ। अब त्यो कल्चरै त्यही बसिया छ। आज यो देशमा राजनीतिक परिवर्तन त भयो, तर राज्य संयन्त्रको चाहिँ के अरे कार्य, त्यसको चाहिँ सञ्चालनका विधि, जनताको सेवा सुविधा दिने कुराहरूको चाहिँ राज्य संयन्त्रका महत्त्वपूर्ण अङ्गहरू परिवर्तन भएन।
त्यसलाई रोक्नु पर्दैन। तर मन्त्रीलाई असफल बनाउने पनि हाम्रो देशमा धेरै कर्मचारी भएका छन्।
स्वाभाविक हो, स्वाभाविक छ।
तपाईँलाई पनि कर्मचारीले असफल बनाइदिने हो कि?
अब कोसिस गर्ने हो, उहाँहरूले कसले कोसिस गर्छ मलाई थाहा छैन, तर म आफ्नो ठाउँमा चाहिँ अडिगमा छु। म कसैको कुरा, मलाई अहिले आएका केही मान्छेहरूले सपोर्ट गर्ने, जस्तै अहिले सचिव आएको छ, सचिव आउँदै हुन्छ केही दिनपछि होइन। मलाई लाग्छ अहिले केही मान्छेहरू जो चाहिँ राम्रै गरिकन हामीले सहयोग एउटा टिम बनाएर जाने नै सोच बनाएको छु मैले।
मन्जु, तपाईँले धेरै राम्रो काम गर्नुभयो, तर केही काम तपाईँले गर्न सक्नु भएन। जस्तो तपाईँलाई थाहा छ ग्यासको कुरा, बुलेटको कुरा आएको छ, त्यसको समस्या तपाईँले समाधान गर्न सक्नु भएन, किन?
त्यसको लागि चाहिँ मैले भोलि चाहिँ केही एउटा काम गर्ने सोचिरहेको छु, तपाईँले भोलि थाहा पाउनुहुन्छ।
कस्तो काम भन्नुहोस् न आज धमलाको हमलामा,
अब यसमा मलाई के लाग्छ भने राजकीय भ्रमणमा गएको बेला प्रधानमन्त्रीको टिम जुन गयो भारत भ्रमण, त्यति बेला चाहिँ आपूर्ति मन्त्रालयको प्रतिनिधिको आवश्यक थियो त्यहाँ। अब मैले जाने भन्ने कुरा चाहिँ मैले कसरी राख्ने आफ्नो कुरा, त्यो त सम्बन्धित ठाउँले, सम्बन्धित सरकारवालाले कुन मन्त्रालयको कुन ड्युटी हो, के काम हो भन्ने कुरा कमसेकम बुझेर को कसको प्रतिनिधि लाने भन्ने कुरा हुन्थ्यो। त्यो लगेन एउटा विषय, त्यो एउटा सूचना के अरे हामीले चाहिँ एजेन्डाकै रूपमा पेस गरेका थियौँ। त्यो विषय चाहिँ त्यहाँ उठ्न त उठ्यो, तर त्यति धेरै महत्त्वको साथ उठेन। आज त्यो कुराहरू हल भएको छैन। थुप्रै व्यवसायीहरूको पुँजी फसेको छ, ब्लक भएको छ, जनताले पाउनुपर्ने सेवा सुविधा पाउन सकेको छैन। अब यो समस्या छ, तर यो आजको समस्या नयाँ समस्या होइन, विगतका पुराना समस्या, त्यसको हल कोसिस गर्दैछौँ। आज मात्रै पनि कमसेकम के के गर्न सकिन्छ त्यो विषयमा सोचौँ त मैले के गर्नुपर्छ, म केही साथीहरूलाई भनेको छु होइन। मैले भोलि केही मान्छेहरूसँग अलिकति यसको बारेमा सुझाव र सल्लाह छलफल गर्दैछु र के गर्न सकिन्छ तत्काल चाहिँ यो समस्यालाई हल गर्नका निम्ति मन्त्री स्तरबाट कुनै पहल गर्दा हुन्छ भने त्यो पनि म गर्न तयार होइन, सरकारको तर्फबाट कुनै पहल गर्नुपर्छ त्यो पनि गर्न तयार होइन, व्यवसायहरूको तर्फबाट कुनै पहल गर्नु त्यो पनि गर्न तयार, म आफ्नो ठाउँमा तयार छु।
किनभने यो त हामी सबैको साझा समस्या हो नि मन्जु, यसको दीर्घकालीन समाधान हामीले खोज्नुपर्छ मन्जु।
त्यो राष्ट्रको समस्या त्यसको समाधानको लागि म लागेको छु। धमला सर, तपाईँलाई थाहा होला, सम्बन्धित व्यवसायी साथीहरूलाई सोध्नु होला मैले के बोलेको छु, मैले के भनेको छु।
अब कति दिनभित्र यो समस्याको समाधान होला?
र यसमा के देखिन्छ भन्दाखेरि सरकार स्तरीय समस्या भन्दा पनि यो एग्रिमेन्ट र कमिटमेन्टमा कुनै समस्या भन्दा पनि व्यवसायको इन्ट्रेस्ट बाजेको देखिन्छ। पारिपट्टिबाट बनेको बुलेट चाहिँ सञ्चालन गर्न नदिनुको एउटा कारण के देखिन्छ भन्दाखेरि पारिपट्टिका व्यवसायीहरूको व्यवसाय नै समाप्त हुने भयो, व्यवसाय इन्ट्रेस्टमा छ कि, त्यसले गर्दाखेरि उनीहरू चाहिँ अनुमति पत्र नदिएको जस्तो मैले बुझेको छु।
उसो कूटनीतिक लेभलबाट यसको समाधान हुनुपर्छ,
यसको कुटनैतिक पहल गर्दैछु भोलिबाट, मैले भने कुटनैतिक पहल भोलि, अब यसको कुटनैतिक पहल म भोलिबाट थाल्दैछु, भोलि तपाईँ थाहा पाउनुहुन्छ।
यसको समाधान पनि तपाईँ गर्न सक्नुहुन्छ। अब आयल निगममा तपाईँले गोपाल खड्का हटाइसकेपछि कसलाई ल्याउनुहुन्छ त?
त्यो कसलाई ल्याउँछु भन्ने कुरा अहिले नै नतोकौँ, अहिले मैले कम्प्लिटली हटाइसकेको कन्डिसन होइन, हटाउने कुरा शिक्षा त्यो त लान्छु, अब क्याबिनेटमा लाने कुरा,
होइन, तपाईँले क्याबिनेटमा लगेर अब हटाउँछु भनेर भनिसक्नुभयो नि, अनि अर्को व्यक्ति को ल्याउँदै हुनुहुन्छ भन्नुहोस् न आयल निगममा? अब
अब को व्यक्ति हो भन्ने कुरा मैले अहिले कसैको बारेमा सोचेको छैन।
तपाईँको पार्टीको इन्ट्रेस्टको मान्छे ल्याउनु होला तपाईँले,
अब कसको इन्ट्रेस्ट भन्ने कुरा छोडिदियो, काम गर्ने मान्छे ल्याउने हो।
तर आयल निगममा त धेरै पैसा छ,
त्यो पैसाको सँग त सरकार भएन, आयल निगम संस्था बच्नुपर्छ, राज्यको प्रोपर्टी हो त्यो,
अहिले नाफामा गएको छ आयल निगम।
त्यसमा शङ्का छैन।
उसमा तेलको भण्डारण गर्ने प्रक्रिया चाहिँ रोकिँदैन हाम्रो देशमा।
तेल भण्डारणको प्रक्रिया रोकिँदैन, रोक्नु पनि हुँदैन। यो एउटा घटनाले चाहिँ तेल भण्डारण गर्ने कुरा चाहिँ रोक्ने कुरा अपराध हुन्छ। राज्यको आफ्नो रिसोर्स, आफ्नो चाहिँ स्रोत साधनमा चाहिँ वृद्धि गर्ने कुरा, आत्मनिर्भर बन्ने कुरा चाहिँ को नेपालीले चाहँदैन? आज हामीसँग भएको डिजल, ग्यास, पेट्रोलको कुरा गर्ने हो भने पेट्रोलको 2 दिन, डिजलको 5 दिन, यदि नाकाबन्दी भयो, बन्द हडताल भयो र कहीँबाट हामी आयात गर्न सकेनौँ भने जम्मा 2 दिन चाहिँ पेट्रोल चलाउन सक्छौँ, 5 दिन हामीले डिजल चलाउन सक्छौँ। तर 5 दिनपछि हामी के गर्छौँ भन्दाखेरि ठुलो समस्यामा फस्छौँ। त्यसैले हामीले कमसेकम 90 दिन 7वटा प्रदेशमा 90 दिन चाहिँ आफूले भण्डारण गरेका तेल पेट्रोलबाट चाहिँ कमसेकम देश आत्मनिर्भर बन्ने कुरा राम्रो कुरो हो।
उसो भए आयल निगमको जग्गा खरिद प्रकरण पनि रोकिँदैन, भण्डारण पनि रोकिँदैन,
जग्गा खरिद प्रकरण रोकिने त कुरै भएन, यसमा भएको अनियमितताको बारेमा छानबिन गर्ने र कारवाही गर्ने कुरा हुन्छ, त्यो अगाडि बढ्छ, त्यो गर्छ, हामी गर्छौँ नै मैले भने। तर यो प्रक्रिया भण्डारण गर्ने जो राज्यको पोलिसी हो, नीति हो, सरकारको नीति हो, त्यो त गर्नुपर्छ। त्यो काम त गर्ने कुरा त बेठिक कुरा त होइन, यो गर्दैन होइन।
यसले ब्रेक त ल्याउँदैन।
यससँग, यो प्रक्रियासँग दोषीलाई पो कारवाही गर्ने हो त, हामीले ठग्नेलाई पो हामीले कारवाही गर्ने हो त। राज्यले राष्ट्रिय गौरवको योजना निर्माण गर्ने कुरा किन रोकिनु पर्यो?
तर पेट्रोलियम पदार्थमा पनि मिसावट छ भनेर धेरैले भनेका छ मन्त्री मलाई।
मिसावट भन्ने कुरामा
पेट्रोलियम पदार्थमा मिसावट छ कि छैन तपाईँ भन्नुहोस् त?
अब मैले चाहिँ अब यसको चाहिँ अनुसन्धान होइन, अब यो सुन्ने कुरा एउटा हो, तथ्यगत कुरा आउने कुरा एउटा हो।
पेट्रोल पम्पमा छ नि मिसावट गर्छन् नि मान्छेहरूले।
तपाईँले भने जस्तै कुरामा सत्य पनि हुनसक्छ होइन, तर कतिपय कुरा असत्य पनि हुनसक्छ। मैले एउटा कुरा सुनेको थिएँ विगतमा, एउटा व्यवसायलाई चाहिँ ठुलो चाहिँ धक्का पुग्यो। के भन्दैछ भन्दाखेरि त्यो त तपाईँ हामी सबैले त्यो मिडियामै आएको विषय हो, प्लास्टिकको चामल आयो भनेर चाहिँ कारवाही गर्यो, त्यो निर्दोष व्यक्ति फसेको हो नि, त्यो त गलत हो नि।
प्लास्टिकको चामल बनाउनलाई 1 केजी चामल बनाउन कति कस्ट पर्छ, सामान्य मान्छेले बुझ्ने कुरा। अनि रियल चामल चाहिँ 1 केजीलाई कति पर्छ? तब त्यसको आखिर व्यवसाय भनेको त नाफामा जोडिएको सम्बन्ध हुन्छ। अनि प्लास्टिकको चामल 1 केजी बनाउनलाई कति लागत लाग्छ? नबनाए पनि कमसेकम 700-800 पर्न सक्छ त्यो चामलैको गेडा बनाउनु पर्यो भने। तर चामलको धेरै भयो 100देखि भन्दा 150 भन्दा बढी त मूल्य पर्न सक्दैन, जस्तै राम्रो चामलको पनि। अनि कसरी चाहिँ व्यापारीले त्यो चामलको भाउमा चाहिँ प्लास्टिकको चामल बेच्छ भने यस्ता खालको हल्लाको भरमा, अन्दाजको भरमा गर्ने कुरा त्यति राम्रो कुरा होइन,
मधेसमा प्रदेश नम्बर 2 मा निर्वाचन हुँदैछ होइन, यो निर्वाचनको सन्देश र सङ्केत के हुन सक्छ?
एकदम हो। अब मलाई लाग्छ मधेसमा हुन लागेको निर्वाचनमा माओवादी पार्टीले यति बेला राजनीतिक परिवर्तनको मूल संवाहक शक्ति माओवादी पार्टी हो। यो देशमा गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी जस्ता अग्रगामी मुद्दाहरू आज चाहिँ तपाईँको हिमाल, पहाड, तराई, मधेस जोड्ने महत्त्वपूर्ण शक्ति यदि कोही हो भने, यदि कोही पात्र हो त्यो प्रचण्ड हो।
तर मधेसी जनताको समस्याको समाधान तपाईँहरूले पनि गर्न सक्नु भएन, प्रचण्ड प्रधानमन्त्री हुँदा पनि गर्न सक्नु भएन।
होइन, हामीले गर्न नसक, त्यो मिल्दैन, त्यो मिल्दैन। मधेस आन्दोलनको बेला म भने, म तपाईँलाई भन्छु,
किन मिल्दैन? त्यहाँको जनताले अझै पनि मलाई भनेका छन् मन्जु, हामीले खाना पाएका छैनौँ ऋषिजी भनेका छन्, त्यहाँको जनताले अधिकार पाएका छैन मन्जु, गरिबी छ मधेसमा।
होइन त्यस्तो छैन। माओवादी पार्टीले मात्रै दिएर हुने भए सबै पार्टीभन्दा 10 किलोमिटर अगाडि माओवादी हुन्छ। तपाईँ मान्नुहुन्छ त्यो कुरा?
तर माओवादी सरकारमा छ आजको दिनमा,
मान्नुहुन्छ त्यो कुरा? आजको डेटमा यदि म तपाईँलाई भन्दैछु, रामवरण यादव जस्ता मान्छे यदि यो देशको राष्ट्रपति भएको हो भने, महामहिम विद्या भण्डारी जस्ता महिला आज यो देशको राष्ट्रपति भएको हो भने कसको कारणले भएको हो त्यो? आज समानुपातिक र समावेशी सेना, पुलिस र निजामती कर्मचारीमा समानुपातिक र समावेशीको यदि कोटा छुट्याए, एकछिन त्यो कोटा छुट्याएको भने कसको कारणले भएको हो भनिदिनुहोस् मलाई, कसको कारणले भएको हो?
तर जनताको जीवनस्तर तपाईँले उकास्न सक्नु पर्यो मन्जु। जनता गरिब भइरहेछन्, नेता धनी भइरहेछन् हाम्रो देशमा।
होइन, त्यो म भन्दैछु, म पहिलो दृष्टिकोणको कुरा गर्दैछु, एजेन्डाको कुरा गर्दैछु म। यो कसको कारणले भएको हो भनिदिनुहोस् न। काङ्ग्रेस एमालेको कारणले भएको हो? कुनै मधेसवादी पार्टीको कारणले भएको हो? यदि यो देशमा माओवादी पार्टीले राजनीतिक परिवर्तन नगरिदिएको भए त्यो हुँदैन थियो।
तर नेता छ नि मन्जु, तपाईँलाई थाहा छ, नेता सुविधामुखी भए।
होइन, सुविधामुखी भन्ने त हामीले भनेका छौँ। यो मुलुकमा अहिले पनि कार्यकारी, अहिले पनि हामीले भनेका छौँ यो देशमा कार्यकारी राष्ट्रपति व्यवस्था आवश्यक छ।
आज जनताको पीडा, दुःख, कष्ट, वेदना कसले बुझ्ने मन्जु?
यो देशमा बहुदलीय के अरे बहुमतीय प्रणालीबाट यो मुलुकको स्थायित्व, आर्थिक समृद्धि सम्भव छैन। ल तपाईँ लेखेर राख्नुहोस्, बहुमतीय प्रणाली यो देशमा रहन्जेलसम्म न भ्रष्टाचारको उन्मूलन हुन सक्छ, न तपाईँ आर्थिक समृद्धिको पाटोले निकास लिन सक्छ। म लेखेर दिन्छु तपाईँलाई। जबसम्म यो देशमा स्थायी प्रकारका सरकार, कार्यकारी राजनीतिक जबसम्म हुन सक्दैन तबसम्म सम्भव छैन।
किनभने मधेसको जनताको समस्याको समाधान गरिदिनुहोस् मन्जु।
होइन, हामीले मधेसका यदि तपाईँलाई म तपाईँलाई के कुरा, म एउटा कुरा होइन, एउटा कुरा म तपाईँलाई के होइन, एकछिन तपाईँलाई मैले भन्न खोजेको विषय एकदम क्लियर के छ भन्दाखेरि, यदि मधेसका मुद्दाप्रति सबैभन्दा बढी माओवादी पार्टी जतिको कोही पनि लोयल छैन।
त्यहाँको जनताले राम्रोसँग मलाई भनेका छन्, ऋषि धमलाजी हाम्रो एजेन्डा उठान गरिदिनुहोस्, हामी पीडामा छौँ, हामी शोषणमा छौँ भनेर भनेका छन् त्यहाँका जनताले।
आज मधेसको आन्दोलन कति महिना भयो? 6 महिना भयो। मधेसको आन्दोलन हुँदाखेरि चाहिँ तपाईँको दर्जनौँ 60-65 जना मान्छे मर्दाखेरि पनि सरकारले राजनीतिक मुद्दाको रूपमा मानेन। केपी ओलीको नेतृत्वको सरकारले त राजनीतिक मुद्दा मानेन, ती मृतकहरूलाई शहीद घोषणा गरेन, झुटा मुद्दाहरू खारिज गरेन। तर माओवादी पार्टीको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुने बित्तिकै मधेसका मुद्दालाई चाहिँ राजनीतिक मुद्दाको रूपमा मानेर टेबुलमा ल्याएर संवाद गरेर मृतकहरूलाई शहीद घोषणा गरिदिएर चाहिँ तपाईँको चाहिँ क्षतिपूर्ति दिएर राजनीतिक संवाद गरेर आज चाहिँ तिनै तहको निर्वाचन गरेर संविधान कार्यान्वयनको दिशामा लगेको छ। निर्वाचनको लाई एउटा गति लान सक्ने कसले गर्यो? आज संविधान संशोधनका कुरालाई सबैभन्दा बढी अगाडि कसले ल्यायो भने हाम्रो के दोष, हाम्रो के अपराध, हाम्रो के अपराध?
तर पारित गराउन सक्नु भएन, दुई तिहाई पुर्याउन सक्नु भएन, तपाईँहरू चुक्नु भएको छ।
माओवादी पार्टीले संशोधनको प्रतिबद्धता जाहेर गरेको थियो। माओवादी पार्टीले प्रतिबद्धता जाहेर त गर्यो,
प्रतिबद्धता जाहेर गरेर मात्रै भएन नि, एक्सन गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो।
किन गरेन? संसदमा लगेर संसदमा चाहिँ तपाईँको संशोधन प्रस्ताव दर्ता गराएर पास भएन।
बोलेर मात्रै भएन, तपाईँहरूले व्यवहारमा उतार्नु पर्यो मन्त्रीज्यू, पुर्याउनु पर्यो दुई तिहाई, सरकारको दायित्व होइन।
हामीसँग 2/3 छ, हामीसँग 2/3 छ, हामीसँग अनि के गर्ने? होइन, नमान्ने भइसकेपछि हामीले मात्रै चाहेर सबै कुरा हुन्छ। हामीले त भन्यौँ, हाम्रो पार्टीले दृढतापूर्वक इमान्दारतापूर्वक संशोधनका माध्यमबाट मधेसी जनताका केही मागहरूलाई पुरा गरौँ, जनजाति आदिवासीका मागलाई पुरा गरौँ भनेर संशोधन प्रस्ताव अगाडि सारेकै हो र हाम्रो पार्टीले इमान्दारतापूर्वक प्रयास गरेकै हो। 2/3 पुगेन त हामीले के गर्ने? हामीसँग म्यान्डेट छ 2/3को, हामी 84 सिटको पार्टी, त्यसमध्ये जम्मा अहिले 81 सिट होला हाम्रो। हामीले के गर्ने? हामी इमान्दारतापूर्वक प्रयास गर्यौँ कि गरेनौँ भन्ने कुरा प्रमाण छ नि जनताको बिचमा। यो देशको मधेसी जनजाति आदिवासीको लागि जति सोचेको छ अरू कसैले सोचेको छैन।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्त धन्यवाद, हस्त धन्यवाद, धन्यवाद।
Thank you so much. हस्, नमस्कार।
ल thank you, नमस्ते।
हमलाको हमला, हमलाको हमला, हमलाको हमला।